मैले ब्लक खायो भनेर।
मलाई त थाहा छ नि त, म त खबरी हो नि त, म खबर राख्छु नि, म बाहिर ननिकाल्ने मात्रै भयो त। अहिले फिटमा आयो भने बहिनीले भने जस्तो त्यस्तो कुरा कति थाहा छ नि, अब त छोड्दे मान्छे हो भने जस्तो लाग्ने भएर मात्रै हो, वास्ता लाग्दैन क्या मलाई त।
त्यही हो।
त्यो कति थाहा छ नि मलाई अहिले हो थाहा भएको, मतलब त्यो यहाँ म त सिधै हो श्याम भाइ, रमाउन आएको हो, रमाउने हो, मैले त सिधै भने होइन।
त्यही त होइन हौ, यो साँच्ची भन्नुपर्दा
अब त्यो सुरेश लामा पनि बाउतिर न आमातिरको, त्यो अहिले अब त्यो पाकिस्तानको त्यो डाक्टर आलिया पनि बाउतिर न आमातिरको, चाहे जोसुकै गरोस् क्या, मलाई त म बाल छैन, मनपर्छ सुरेश लामा। अब नेपाली हो, उसलाई त अब त्यस्तो भन्ने कुरा आउँदैन, अब मान्छे हो, फेरि कहिलेकाहीँ के भन्छ अब लभ is blind भने जस्तो जस्तो पनि हुन्छ क्या, अनि त्यो पनि अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ। होता है ये जीवन में क्या क्या होता है। चिसो 280।
होइन, म चाहिँ रिसाएको देख्दाखेरि मलाई म रिसाएको देख्दा चाहिँ मलाई मान्छेहरूले भन्ला होइन, अर्कै सोच्ला होइन, तर म चाहिँ अब भाइलाई अब होइन, भाइलाई माया गरेर भाइलाई त्यस्तो अवस्थामा पुगेको भएर मलाई चाहिँ मन दुखेको क्या, एकदमै उयो लागेको क्या, त्यति हो।
कभी खुसी कभी गम होता है।
तर म त्यत्तिकै रिसाएको छुइनँ क्या, तपाईँहरूले भन्नु होला
अभियसली नि बहिनी,
आयो अर्को भेडा।
मलाई, म त्यत्तिकै रिसाएको छैन क्या, मन दुख्छ क्या त्यो भाइलाई यस्तो अवस्थामा पुऱ्याउँदाखेरि, त्यति हो क्या।
जसलाई पनि मन दुख्छ नि, दुख्छ नि। अब तपाईँहरूले त, हामीले त के गरेको छ र होइन, हामीले त केही गरेकै छैन। अब तपाईँहरूले त्यत्रो सपोर्ट साथ, एउटा फाइनेन्सियली सपोर्ट गर्नु भनेको जोक होइन नि यार।
होइन, मैले त्यो सपोर्ट गरेँ भनेर पनि होइन क्या, सपोर्ट गरेर पनि होइन।
त्यो पनि हो बहिनी, अनेस्टली कुरा गर्नुपर्दा त्यो पनि हो यार, किनभने के त्यसै तपाईँहरूको त्यो बोटमा फल्छ त
अब कति त्यो त हो, तर कति मान्छे कति
होइन, बोटमा फल्दैन नि।
त्यही त होइन,
यतिसम्म नि गिर्नु सक्दो रहेछ, कस्तो मन भएको मान्छेहरू होला जस्तो लाग्छ क्या, त्यही हो, त्यति अरू केही होइन।
त्यो होइन त तपाईँहरूले भन्न सुहाउँछ के भाउजू, हरेक तवरबाट गर्नु भएको छ। अब यहाँ प्रत्यक्ष देख्ने पो छैन त, बुझ्ने तपाईँहरूलाई बुझ्नेलाई थाहा छ नि, हामीलाई थाहा छ नि, के अरे तपाईँहरूले कति गर्नु भएको थियो, कति गर्नुभयो, कस्तोसम्म गर्नुभयो भन्ने कुरा त हामीलाई पो थाहा छ त।
अनि एउटा कुरा के श्याम भाइ, त्यो हामी
तर नबुझ्नेहरूलाई त अब
होइन, म त त्यो
अरूको
हजुर।
गरे पनि म भन्दिनँ।
लाइफमा गएर चोरेको कोइन फाल्न त तिनचोटि चारचोटि सोध्छौँ हामी, उहाँहरू त आफै किनेर पर्चेस गरेर हालेर त्यो दिएको हो यार। त्यो त चित्त दुख्ने त
त्यही त
म साँच्ची
स्वाभाविक हो। त्यो अब
34-35 लेभल त्यत्तिकै पुग्दैन नि।
भन्नुपर्दा, म एउटा कुरा भनौँ, म साँच्ची भन्नुपर्दा यो सुरेश भाइको लाइफमा
त्यही भएर पहिलाको भाइहरूलाई त्यो जति पनि कराउँथ्यो नि फेरि माया बहिनी, पहिलाको भाइहरू क्या, तिनीहरूलाई मैले गाली नगर्ने केही नभन्ने कारण नै त्यही हो क्या।
हजुर हजुर
किनभने मान्छे हो, आफूले गरेको चिजहरू नहुँदाखेरि म त्यो ठाउँमा भयो भने मलाई पनि रिस उठ्छ भने जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर मैले होइन ठिक छ, त्यो उनीहरूको विचार हो, उनीहरूको त्यो भोगाइ हो, उनीहरूले अब कति कन्ट्रिब्युट गर्यो, कति के गर्यो होला, नसुती नसुती हेऱ्यो होला, यो होला, त्यही भएर चित्त दुख्छ। अब त्यो एउटा फ्रस्ट्रेसन हो, एउटा भनौँ न त्यो के भन्छ, त्यो निस्किन्छ नि मान्छेको त्यो रिस उठेपछि, त्यो निस्किएको हो भने जस्तो लाग्छ क्या बहिनी। अनि त्यही भएर त्यो भाइहरूलाई पनि मैले खासै गाली मतलब त्यस्तो नेगेटिभ लाग्दैन थियो क्या। अनि त्यही भएर हो त है बहिनी, तैपनि अब यहाँ लाइभमा भने जस्तो त्यो त्यतातिरको चाहे एबिसिडी जोसुकै होस्, त्यताको प्राय चाहिँ मैले देखेको त्यस्तो खालकै हुँदो रहेछ क्या।
रहेछ, सबैले त्यही नै भन्छ। अनि
यस्तो हो तेन्जिङ दाइ, अब त्यस्तो त हो, त्यस्तोहरू धेरै नै छन्, तर हामी के गर्नु, त्यस्तैको लागि पछि परेर राजा रानी बनाएर हिँड्ने हामी नै हो। म चाहिँ सानो भेडा, तपाईँ चाहिँ अलिक बुढो भेडा है।
त्यही त,
फेरि यो भेडा भनेर हाम्रो मन चाहिँ दुख्दैन, खुसी लाग्छ मलाई चाहिँ।
है, बेर छैन, बेर छ क्या।
अरू भन्दा पनि त्यसले त्यस्तो सामान गरेर पनि त्यसले पहिला त्यो मरणसँग हुँदाखेरि त्यसले कति साह्रो भन्थ्यो, तिमीहरू यो नेपालीहरूको के खाएको छ, तिमीहरूको के यताउता। अनि त्यसले भन्दाखेरि चाहिँ रिसाएर नेपालीहरूले गाली गरेर रिसाएर भनेको अरे। अनि हामीले चित्त दुखायो भने चाहिँ हामी हेटर भइगयो।
ठिकै छ, उसको भाग्यमा त्यो लेखेको थियो, खायो सक्यो होइन, त्यो हुन्छ नि।
मैले सिधै भन्नुपर्दा म सुरेश भाइको लाइभमा जानु छोडेको किन थाहा छ? सुरेश भाइलाई गर्नु सपोर्ट, सुरेश भाइको लागि अब राम्रो उसलाई उसको लागि गरेको, तर उसको पैसा खाने त्यही हो, त्यसैले हो खाने सक्ने, त्यसलाई त्यही भएर मैले नगरेको, सिधै भन्नुपर्दा।
होइन, अब त मैले त्यो लाइभमा यसो सुरेश भाइ हिजो अस्तिको दिनतिर प्रस्तुत हुँदाखेरि केही हदसम्म भाइले बुझे जस्तो लाग्छ मलाई चाहिँ।
अब पनि बुझेन भने त काम छैन, धेरैचोटि भयो, अब पनि बुझेन भने चाहिँ।
उसको प्रतिक्रिया, उसले त्यो ओपिनियनसँग बोलेको हिन्सहरू यसो सुन्दाखेरि हिजोकै अस्तिको दिन मैले लाइभ अलिक निकै बेर हेऱ्यो, अनि हेर्दाखेरि अब चाहिँ यो भाइले अलिक बुझ्यो कि क्या हो भन्ने जस्तो लागेको थियो। बुझ्नु पनि पर्छ सुरेश भाइले पनि अब, किनभने एउटै कुरामा अल्झेर बस्नु हुँदैन, जिन्दगी हो, एउटा आउँछ जान्छ, अब आफूलाई सुट हुन्छ हुँदैन। जस्तो हामी त्यस्तो भन्नु खोजेको होइन छोरी मान्छेलाई, जस्तो चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, आफूलाई सुट भएन भने त्यो चिजमा अल्झी बस्नुहुन्न क्या। बाटो नाप्नुपर्छ आफ्नो, फर्दर के गर्नुपर्छ। अब ऊ त एउटा सिङ्गर हो होइन, सिङ्गर हो, उसको कला छ गला छ, त्यस्तो त्यो अब त्यो माया भावना त हुन्छ एउटा, नहुने होइन। तर अब चाहिँ कतिपय कुरा अब सुरेश भाइको सपोर्टरले पनि धेरै कुरा थाहा पाएर बुझेर नै भन्छ, किनभने हावा नचली पात हल्लिँदैन भने जस्तो क्या होइन।
त्यतिकै त्यही त,
कतिपय कुरा बुझेर थाहा पाएर नै भने हुन्छ। अब त्यो कुरालाई सुरेश भाइले पनि मनन गर्नुपर्छ। हामी त अब सुरेश भाइकै हितमा कुरा गर्ने हो होइन। ल भोलि बाइचान्स अब भनौँ न चाहिँ ल डाक्टर आलिया उहाँसँगै आएर बिहे गरेर बस्यो भने नि it's okay, welcome, राम्रो, त्यो हामीलाई त्यो केही आपत्ति छैन। तर उताबाट चाहिँ सिग्नल छैन, अनि आफै चाहिँ सिग्नल दिएर बस्नु चाहिँ अलिक बेकुफपना हुन्छ कि जस्तो
तपाईँ पनि बोल्नु।
अर्कोसँग मस्त बसिरहेछ कहिलेदेखि हावामा भेडाहरू पुरा रानी र चुचु र फुचु दुनियाँभर गरी हुन्छ।
लाग्छ। त्यो त अभियसली बहिनी, त्यो लाइभमा बस्दा तपाईँले याद गर्नुहोस् कि, त्यो
त्यो घरि कोसँग घरि कोसँग कहाँ।
ए दिदी मेरो नाम पनि चुचु
लाइभमा बस्दा याद गर्नुहोस् कि उसको आँखा कतातिर हुन्छ।
अँ, मलाई त पहिलादेखि एकजना हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या पहिला, तर यिनीहरूलाई भन भने कसैलाई भन भने पत्याउने होइन, म त भन्दिनँ थिएँ, मलाई को भन्नुहुन्थ्यो त्यो मारनको पालादेखि नै पुरा भतिजेन्छ भन्नुहुन्थ्यो क्या।
उनी राजा
हामीसँग चाहिँ हुँदैन। यसो दाजुलाई चोर्नु लाउनु न एउटा बम भाउजू, ड्युटी गरेको बेला।
अरूभन्दा पनि तिमीलाई नेपालीहरूको खाएर एप्रिसिएट भन्ने छैन, उल्टै ठुलो कुरा घमण्ड गर्दाखेरि मलाई मन नपरेको हो क्या यिनीहरू, ठुलो कुरा
भेडी कति भाग्छ
हुन्छ नि नत्र त। अनि अलिकति त्यत्रो गरेपछि एप्रिसिएट भन्ने अलि
कुन बम हान्ने अरे भाउजू?
जुन बमले
के आइटम बम हान्ने?
बम हान्ने भनेको सानो डराएर माथि आइपुग्यो, नभए नआउने मान्छे।
बम हान्छ भनेर खै के डरले।
भेडा बाबु आउँछ आउँछ। पैसा के भाउ?
त्यही भनेको के भाउजूलाई के अरे।
ल भयो भयो, अब भयो टपिक चेन्ज, अरू अरू कुरा गर्नु। म मात्रै बोले बोले मलाई त टाउको दुख्छ क्या धेरै बेर रिसायो भने फेरि।
ल ल टपिक चेन्ज गरौँ। ल ल केही बोलौँ है, बोलौँ सबैजना। म चाहिँ अलिक बिजी बिजी छु है, खाना खाँदैछु।
हाम्रो श्याम सरको रिटर्न कहिले हो?
अब 30-40 दिनपछि हुन्छ सर। टिकट गरे छैन, पाइएको छैन।
झनै म त हिजोदेखिबाट त नि पापा मम्मी खै भनेर कमेन्ट उडाउनु पर्यो भनेर त खै यहाँ बम उडाउने र गुडाउने भएर रहेछ। म त अब नाम चेन्ज गर्नु पर्यो।
ओ हाम्रो तेन्जिङ दाइ आउनु भएछ यार। एमडी भाइ एकछिन ल,
श्याम भाइको फोटो चाहिँ हेर न, पुरा टाइटानिक पोजमा छ क्या, टाइटानिक बुढाबुढीको फोटो।
तेन्जिङ दाइ आउनु भएछ यार। मेन भेडा पनि आएछ।
को मेन भेडा
तेन्जिङ सर
खोइ?
ओहो तेन्जिङ सर नमस्ते।
हिजो तेन्जिङ
तेन्जिङ सर
प्रशंसा गरिरहनुहुन्थ्यो।
नमस्कार, तासी देले तेन्जिङ सर।
ए नमस्कार दाजु।
धेरै समयपछि देख्यो हाम्रो तेन्जिङ सरलाई।
नमस्ते दादा, नमस्ते।
तेन्जिङ दाई पनि भेडै हो नि।
मेन भेडा हो, बुढो भेडा भन्छ नि म।
सबै हामी भेडा हो।
श्याम भाइ
हाम्रो तेन्जिङ दादा सुरुको भेडा हो है सबैभन्दा।
हजुर तेन्जिङ सर।
तपाईँ जस्तो बेमानी मान्छे त कोही पनि देखिनँ के।
तर तेन्जिङ दाईको माको
तपाईँ मान्छे ठिक लागेन मैले अहिले आएर।
त्यसो नभन्नु, पछि आउँदा भेट्छु के, त्यस्तै समस्या थियो के।
तेरिका गएको थिएँ नेपाल एयरपोर्ट आएर छिरेर यहाँ 4-5 दिन बसेर बहिनीलाई घुमाएर गएर पनि कल छैन के।
यहाँ सुन्नु, यहाँ होइन कहाँ बस्छु, नै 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 होइन तेन्जिङ सर, त्यसरी बसेर म घुमेको छुइनँ। म त्यस्तै समस्या भएर बेलुका उठ्ने बिहान फर्किहालेँ।
बिरामी भयो भन्नु न भाइ, बिरामी हुँदै गएको क्या, बिरामी भएर।
ए ल ठिक छ। अनि फिटमाया बहिनी,
बिरामी, त्यही त बिरामी भएर हो।
हजुर
फिटजमिन भाइ ठिक हुनुहुन्छ?
किन सोध्नुभएको तपाईँ चाहिँ?
सन्चै हुनुहुन्छ?
म यसरी बोल्छु र यो महा छुच्ची छ बुढोलाई चाहिँ पुरा उ गर्छ भन्नुहुन्छ कि, प्रायः मान्छेले त्यही भन्छ कि होइन नि। फेरि म त्यसो छुइनँ नि, म यस्तो तपाईँहरूसँग जसरी बोल्छु नि यसरी नै बोल्छु क्या।
आइसी चल्दैन,
अनि तर हाम्रो झगडा भनेको त्यो कहिले पनि त्यो अरूको जस्तो झगडा
आइसी चल्दैन।
एकछिन अर्को टाइपको झगडा हुँदैन क्या हाम्रो।
अनि किन हस्पिटल चाहिँ पसल होइन र?
अनि के अरे
अनि बाहिरको लैजाउ न, 20मै दिन्छ नि। भइहाल्यो त।
जमिनलाई चाहिँ
जारे
हेप्छ भन्छ है मलाई।
होइन, बत्तीको पैसा तिर्नु पर्दैन यहाँ।
होइन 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 होइन,
कहाँ माया गर्नुहुन्छ तेन्जिङ दाई पनि।
ऊ तेन्जिङ सर रिचार्ज बेच्न थालिसक्नुभयो,
मेरो को रिसाएको?
रिचार्ज बेच्न थाल्नु हो भनेको। Top up, top up, balance balance.
मैले त कुरै बुझिनँ फिटमाया बहिनीले के भन्दै हुनुहुन्थ्यो।
ए मलाई क्या सबैले मलाई छुच्ची छ, उसको बुढालाई पुरा थर्काउँछ भन्ने जस्तो गर्छ क्या। अनि त्यही भन्नुभएको नि तपाईँले भन्नु।
ए होइन, त्यो कहाँ त्यस्तो हुन्छ, छुच्ची त हाम्रो पनि झन् त्यस्तो हुँदैन भने हस्बेन्ड एन्ड वाइफमा त्यस्तो हुँदैन भने आफ्नो एउटा के भन्छ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो घरको छुट्टै आफ्नो तरिका, कहाँ हरेक घरको आफ्नो आफ्नो तरिका हुन्छ नि, त्यो त्यस्तो त हुँदै हुँदैन। त्यस्तो कहाँ जिन्दगी लम्बा चल्छ त्यो। तर बालबच्चा भएको एउटा म्याच्योर्ड मान्छे एउटा विदेशमा कस्तो कुरा गर्नुभएको त्यो सोच्नेको चाहिँ गलत हो।
होइन त्यो मलाई त थाहा नहुनेहरूले मात्रै त्यसो भन्छ।
त्यो त गलत हो। अब मेरो पनि छुच्ची छ त्यो भन्नु के, मेरो बुढीले जहिले डारू पन्यौ कराईले हान्ने हो र त्यस्तो कुराहरू
त्यस्तो डाँडो पन्यु त्यस्तोहरू त चलाउँदिनँ म त।
त्यही त भनेको, त्यो होइन नि। अब कहिलेकाहीँ हामी अब छोरा मान्छे अलिक उटपट्याङ्गै हुन्छ, त्यतिखेर कराउँछ।
मैले करायो भने नै काफी हुन्छ क्या, एकचोटि करायो भने काफी हुन्छ।
सोझो छ नि फिटजमिन भाइ, म त्यही जिमको भिडियो
सोझै छ ए अभि भन्नु सोझै।
श्याम भाइ र फिटजमिन भाइ चाहिँ एकचोटि काठमाडौँमा मैले भेट्नै पर्छ कि, जसरी नि भेट्नै पर्छ।
त्यो
होइन, म फर्किन भेट्छु तेन्जिङ सर, फर्किन भेट्छु।
पछि हामी आउँदाखेरि भेट्नुपर्छ दाइ, टक्क कफी खान जानुपर्छ।
श्याम भाइलाई त म यस्तो ठाउँमा लान्छु।
म भेट्दै भेट्दिनँ त्यसो भए चाहिँ।
हे तपाईँले त बिगार्नुहुन्छ होला ला, कता कता लानुहुन्छ, यस्तो ठाउँमा लान्छु भन्नुहुन्छ।
बुहारी यहीँ छ है, बुहारी यहीँ छ।
होइन, कस्तो ठाउँमा भनेको अब नेवारी खाना पाउने ठाउँ, मगरले पकाएको
म त फिटजमीको खुट्टा भाँची करङ गर्छु नि फेरि, खुट्टा होइन करङ गरिहाल्छु नि फेरि।
तरकारी खाने होइन, विभिन्न।
भयो भाउजूले त फेरि त्यस्तो ठाउँ त्यस्तो त्यो यहाँ सुन्नु तेन्जिङ सर, त्यस्तो त्यो के अरे उमा लानुभयो भने त भाउजूले फेरि उडी उडी हान्नुहुन्छ है, भाउजू त डेन्जर हुनुहुन्छ।
ए भयो, म त त्यस्तो लाइनमै छैन नि, म त श्याम भाइ देख्दा मात्रै त्यस्तो लास्टै सोझो, त्यसै भेडा भन्छ मलाई।
हजुर हजुर हो राजु भाइ,
म राजु,
भेडा।
मा थुम्बा हो।
तेन्जिङ दाई त ए लास्टै एकचोटि भेट्नु न मात्र थाहा नि।
ए राजु, मलाई सबभन्दा हाँस उठेको के भन्दा राजुले ब्लक खाए अरे।
त्यही त होइन होइन मलाई लट्ठेले के भन्दै हुनुहुन्छ, बुढाले ठमेल लाने रहेछ अरे, ठमेल जाने त हुनु पर्यो नि।
ए ठमेल जाने खल्ती रित्तै छ, कहाँबाट ठमेल जाने?
तेन्जिङ दाईलाई कसरी थाहा भयो मैले
तेन्जिङ सर राजु
मैले थाहा भइहाल्यो,
पुरस्कार पाएँ भनेर?
त्यति मजाक गर्नु नि।
मैले थाहा हुन्छ नि, म थाहा हुँदैन, म चारैतिर डुल्ने मान्छे, म लाइभमा पो नछिर्ने हो त।
अनि तेन्जिङ दाई के छ हौ खबर? अनि तपाईँ कता हराउनु भयो? खै मैले त नदेखेको धेरै वर्ष भयो, बुढो भयो
ए
मैले लाइभमा कसैलाई पनि
कि तन्दुरी हुनु?
तिमी अहिले त्यहाँ कोसँग?
भनेको थिएन।